Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न समसामयिक विषयवस्तुहरूमा आधारित रहेर कुराकानी गर्छौँ र यसै क्रममा आज म नेपालको स्वास्थ्य क्षेत्र, विशेष गरी क्यान्सर रोग निराकरणका लागि भएका प्रयास र नेपाल क्यान्सर हस्पिटल जो हरिसिद्धि ललितपुरमा छ त्यहाँको हस्पिटलको बारेमा पनि कुराकानी गर्छु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरका डाइरेक्टर स्वरूपा श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो नेपाल क्यान्सर हस्पिटलको स्थापनामा अलिकति जाउँ, कसरी स्थापना गर्नुभयो, के उद्देश्यले स्थापना गर्नुभयो?
मेरो श्रीमान डाक्टर सुदीप श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ 1999, 2000मा चाहिँ हामी राजीव गान्धीमा उहाँ क्यान्सरमा स्पेसलाइज गर्न 2 वर्ष जानु हुँदाखेरि त्यहाँ नेपालीहरू धेरैजना दुःख भोगेको, जस्तै अब कसैको पैसा सकिने, कसैको चाहिँ गर्मी भएर अलिक प्रब्लम हुने होइन, कसैको फ्यामिलीमा अब जो साथी हुन्छ नि आफूसँग आएको उहाँहरू जानु पर्यो भन्ने होइन, अनि त्यस्तो त्यस्तो धेरै प्रब्लमहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ आउनै पर्ने बाध्यता पनि थियो त्यति बेला, किनभने नेपालमा त्यति बेला दक्ष जनशक्ति पनि कम, औँलामा गन्न सकिन्थ्यो भने हामी वेल इक्विप्ड हस्पिटलहरू पनि थिएन, जसले गर्दा चाहिँ नेपालीहरू विदेश जान एकदम बाध्य नै थियो होइन। त्यसैले त्यो देखेर चाहिँ मेरो श्रीमानले नेपालमा एउटा क्यान्सर हस्पिटल खोल्ने र नेपालीहरूलाई चाहिँ यसरी विदेश जानबाट रोक्ने, जसले गर्दा उहाँहरूको दुःख खान नपरोस् भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ यो हस्पिटल उहाँले खोल्नुभएको हो।
यो नेपाल क्यान्सर हस्पिटल चाहिँ क्यान्सर रोगीहरूको लागि मात्रै हो कि यसमा अरू उपचारका सुविधाहरू पनि छन्?
स्टार्टिङमा चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ क्यान्सरको लागि नै भनेर सुरु गरेका थियौँ, तर अब पछि के भयो भने तपाईँको अब क्यान्सरसँग रिलेटेड अरू अरू रोगका बिरामीहरू पनि आयो होइन। अनि त्यसपछि चाहिँ अब क्यान्सर मात्र होइन, अब अहिले चाहिँ हामीले जेनरल अरू अरू पनि गर्न थाल्यौँ। जस्तै अब आज चाहिँ हामीले जेनरल चेकअप, अब क्यान्सर स्क्रिनिङ मात्र होइन, जेनरल स्क्रिनिङ भनेर पनि हामीले अर्को एउटा डिपार्टमेन्ट पनि आजदेखि हामीले खोलेका छौँ, जसमा चाहिँ कसो भने स्क्रिनिङ गर्छ होइन, जेनरल अब स्क्रिनिङ गर्छ, अनि त्यसमा चाहिँ अब क्यान्सरदेखि अरू रोग पनि छ कि छैन भनेर थाहा हुन्छ। त्यसरी हामीले चाहिँ अलिकति चेन्ज गरेर ल्याइरहेछौँ।
जस्तो एकदम सामान्य चेक जाँच पनि हुन्छ त्यहाँ र यदि क्यान्सर छ भने पनि त्यहीँ उपचार हुन्छ?
हजुर, अब हामीले फोर्स त गर्दैन। जस्तै अब सामान्य चेकअप गर्ने भनेर आउनुहुन्छ, अब उहाँहरूको क्यान्सर डिटेक्ट भयो भने चाहिँ, क्यान्सर थाहा भयो भने उहाँहरूले चाहिँ अब कोही चाहिँ त्यहीँ पनि गर्नुहुन्छ, कोही चाहिँ होइन हुन्छ नि फ्यामिलीको प्रेसर, साथीभाइको प्रेसरले विदेशमा पनि जानुहुन्छ। त्यो चाहिँ हामीले प्रेसर दिँदैनौँ, उहाँहरूको इच्छा अनुसार ट्रिटमेन्ट
हरेक खालका बिरामीहरूको उपचार त्यहाँ हुन सक्छ अहिले?
हजुर, हुन्छ।
यो नेपालमा चाहिँ क्यान्सर रोगी र यो रोगको अवस्था कस्तो छ, यहाँको अनुभवले के भन्छ, कस्तो छ नेपालमा क्यान्सर रोगीहरूको अवस्था, कति हुनुहुन्छ?
क्यान्सर रोग भनेको अब तपाईँको अब हामीले जनगणना गर्दाखेरि चाहिँ क्यान्सर रोग त बढी नै रहेछ। अब तथ्य यति नै भनेर त भन्न सकिँदैन। अब अहिले जुन किसिमले क्यान्सर बढिरहेको छ होइन, हामीले अब सबै ठाउँबाट हरेक हस्पिटलबाट हामीले बुझ्नै पर्छ त्यो। अब तर हाम्रो हस्पिटलको कुरा गर्नुहुन्छ भने मैले त हाम्रो हस्पिटलको कुरा गर्नु पर्दाखेरि चाहिँ क्यान्सर चाहिँ पहिलाभन्दा अहिले धेरै नै बढिरहेछ। र अब क्यान्सर लागेर विदेशमा भन्दा पनि अब अहिले धेरैले विश्वास गरेर आफ्नै देशमा ट्रिटमेन्ट गर्नको लागि आफ्नै हस्पिटलमा आफ्नै देशमा ट्रिटमेन्ट गर्नेहरू पनि बढिरहेका छन्।
यहाँ यो क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, नेपालमा क्यान्सर रोगी बढ्नुको कारण के देख्नुहुन्छ यहाँले व्यक्तिगत रूपमा चाहिँ, के कारणले क्यान्सर रोगीहरू बढ्या होला?
अब धेरै छ, तपाईँको खानपिनले भयो होइन, प्रदूषण भइहाल्यो, वातावरणले भयो, त्यसपछि फेरि अब तपाईँको यो फ्यामिलीमा चाहिँ हिस्ट्री, अब फ्यामिलीमा कसैको छ भने वंशानुगत पनि हुन्छ, यस्तै धेरै किसिमका छ।
यो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ
हजुर।
कस्ता क्यान्सरका बिरामीहरू बढी आउँछन्, यहाँले के पाउनु भएको छ? के को क्यान्सर भएका बिरामी बढी आउँछन्?
अब लेडिजहरूमा तपाईँको ब्रेस्ट क्यान्सरको बढी पेसेन्टहरू आइरहेछन् होइन। अब जेन्ट्समा तपाईँको लङ क्यान्सर, ब्लड क्यान्सरहरू आइरहेका छन् र अरू अरू पनि छन्। अब ठ्याक्कै यसमा कति पर्सेन्टेज भनेर छुट्याउन त गाह्रो छ, हेऱ्यो भने त सकिन्छ तपाईँले होइन, अब हामीले हेर्न सकिन्छ त्यो, तर अब बढी चाहिँ त्यही हो, ब्रेस्ट हो, अनि अब ओभरीको क्यान्सर भन्यो लेडिजमा आउने छ भने ब्लड क्यान्सर, लङ्स क्यान्सरहरू।
बढी या घटी चाहिँ? यो क्यान्सर रोग लागेका बिरामी चाहिँ उपचारको लागि स्वदेशभन्दा पनि फर्स्ट प्रायोरिटी चाहिँ उहाँहरूको विदेश हुन्छ।
यो देखिएको छ। अधिकांश बिरामीहरू चाहिँ क्यान्सर लाग्यो यदि भने उपचार गर्न विदेश जाने भन्ने एउटा लहर छ। यो बारेमा के भन्नुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने पहिला जुन मैले भनेको थिएँ, पहिला हामी इन्डियामा हुँदाखेरि त्यति बेला क्यान्सर लाग्नासाथ बाहिरै जानुपर्ने बाध्यता थियो, किनभने जुन छ नि हस्पिटल थिएन, दक्ष जनशक्ति थिएन भने। अब अहिले नेपालमा चाहिँ त्यो अलिकति भइसकेको छ कि क्यान्सर लागेपछि विदेश जानैपर्छ भन्ने एउटा कसै कसैको जनमानसमा त्यो अहिलेसम्म पनि छन्। तर अब खास भन्यो भने अहिले धेरै नै चेन्ज भइसक्यो। मैले भने नि अहिले हाम्रो हस्पिटलमा जुन विश्वासले क्यान्सर बिरामीहरू ट्रिटमेन्टको लागि आइराख्नु भएको छ, त्यो चाहिँ त्यसले पनि तपाईँको हामीले अनुमान के गर्न सकिन्छ भने नेपालमै अब यो निको भएको बिरामीहरूले, अधिकांश नेपाली बिरामीहरूले जुन मलाई निको भयो भनेर बोल्न आउन सुरु गर्नु भएको छ उहाँहरूले, जसले गर्दाखेरि चाहिँ एउटा विश्वास त्यसले पनि नेपालमै ट्रिटमेन्ट गर्ने बढेको छ।
भनेपछि आजको अवस्थामा नेपालमा क्यान्सरको हरेक प्रकृतिको क्यान्सरको उपचार सम्भव छ?
हजुर, अहिले हरेक क्यान्सरको उपचार छ नेपालमा। अब जस्तै भन्नुपर्दाखेरि हामी कहाँ पेटी स्क्यान छैन, त्यो चाहिँ नेपालमै अर्को अब जस्तै लाजिमपाटमा छ, कुण्डलिनी भनेर हाम्रो महाराजगञ्जमा छ, त्यस्तै गरेर सबैतिर नेपालमै छ कि, त्यसैले विदेशमा जानै पर्दैन अहिले।
जे होस् क्यान्सर उपचारका सम्पूर्ण पद्धति या प्रक्रियाहरू नेपालमै उपलब्ध छन्।
हजुर।
यसरी विदेश जाने बिरामीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? विदेश नजान अथवा नेपालमै उपचार सम्भव छ भने विदेश किन जाने, खर्च किन गर्ने भन्ने एउटा सन्देश कस्तो दिन चाहनुहुन्छ?
एउटा यसमा चाहिँ कस्तो हुन्छ भने लेडिजहरूलाई भयो भने चाहिँ हुन्छ नि फ्यामिली माइतबाट प्रेसर आउने होइन, अब अरू साथीभाइलाई भयो भने चाहिँ साथी अरूले छ नि विदेशमा जाऊ भनेर एउटा क्यान्सर ट्रिटमेन्टको लागि बाहिर जाऊ भन्ने एउटा जुन छ नि पहिलादेखिको लहर भन्नु पऱ्यो, यो त्यो अहिलेसम्म पनि छ। त्यसलाई चाहिँ म रिक्वेस्ट के गर्न चाहन्छु भने क्यान्सर लाग्यो भन्नेमा आत्तिनु पर्दैन, क्यान्सर पनि निको हुने रोग हो। यहाँ धेरै क्यान्सर निको भएको बिरामीहरू छन्, उहाँहरूसँग एउटा परामर्श लिनुहोस्। त्यस्तै गरेर दक्ष हाम्रो क्यान्सर स्पेसलिस्टहरूसँग पनि एउटा एकचोटि तपाईँहरू होइन एउटा होइन उहाँहरूसँग पनि सल्लाह लिनुहोस्। अनि त्यसपछि होइन तपाईँहरूको इच्छा छ भने त्यो कुनै पनि नेपालका डक्टर्सहरूले रोक्नुहुन्न, बाहिर जानु सक्नुहुन्छ। तर अब नेपालमै निको भइरहेको छ भने किन बाहिर जानुहुन्छ होइन र?
यो अलिकति एउटा कारण चाहिँ यस्तो पनि देखिएको छ कि सामान्य बिरामी हुँदा पनि नेपालमा हस्पिटलको व्यवस्थापनको लापरवाहीले बिरामी मरेको पनि भनिन्छ, यस्ता घटनाक्रम आउँछन्। यो कारण पनि क्यान्सर झन् जटिल रोग, यो त नेपालमा उपचार गराउनै हुँदैन, विदेशै जानुपर्छ, झन् लापरवाही भयो भने त बर्बाद हुन्छ भन्ने एउटा सोच हो आम नागरिकमा।
अब त्यो त तपाईँको अब बिरामी कसैमा हुनसक्छ मोस्ट प्रोभाब्ली।
एउटा व्यवस्थापनको पाटोलाई मैले जोड्न खोजेँ। नेपाल क्यान्सर हस्पिटलको व्यवस्थापन अलिकति सुनौ न।
हाम्रो त त्यस्तो छैन। तपाईँको अब यो क्यान्सरको अब केही ट्रिटमेन्ट गर्नु पर्यो भने टिमवर्क हुन्छ होइन, सबै डक्टर्सहरूले अब सबै स्पेसलाइज डक्टर्सहरू छन् हाम्रो हस्पिटलमा, सबैलाई बोलाएर एउटा उनीहरू सल्लाह गर्नुहुन्छ उहाँहरू, अनि सल्लाह गरेर के ट्रिटमेन्ट गर्नु पर्यो के गर्नुपर्छ त त्यो बिरामीलाई भनेर त्यसरी हामीले हाम्रो डक्टर्सहरूले यसरी कामहरू गरिराख्नु भएको छ, जुन चाहिँ नि मेरो विचारमा विदेशमा पनि कमै मात्रामा हुन्छ। त्यसैले व्यवस्था हजुर हजुर, त्यसमा हामीले केही कम्प्रोमाइज गरेकै छैन, किनभने हामीले विदेशमा जान नपरोस् भनेरै खोलेको हस्पिटल भएको भएर हामीले त्यो कुनैमा पनि कम्प्रोमाइजै गरेको छैन।
व्यवस्थापनको पाटो चुस्त बनाउनु भएको छ, स्वस्थ बनाउनु भएको छ। यो हस्पिटललाई चाहिँ व्यवस्थित ढङ्गले अघि बढाउन, सञ्चालन गर्न, सबैको मन जित्नलाई चाहिँ कतिको चुनौती छ, कतिको डिफिकल्टी छ या सहजता के छ?
धेरै डिफिकल्टी छ तपाईँको सबैलाई। अब यो हाम्रो स्टाफहरूलाई होइन आफ्नो फ्यामिली जस्तो गरेर माया गर्नुपर्ने हुन्छ, उहाँहरू हामी आफ्नै फ्यामिली हो भनेर जुन उहाँको होइन माया गरेर एक सँगसँगै जानुपर्ने हुन्छ भने त्यस्तै अब सानो सानो कुराहरू हेर्नुपर्छ, त्यहाँ सरसफाइदेखि लिएर होइन इन्फेक्सन हुन्छ कि भनेर हेर्नुपर्छ। अब इन्फेक्सन भएको छ कि अब अपरेसन थिएटरमा के के कसो छ भनेर हामी त्यो टाइम टाइममा हेर्नुपर्ने हुन्छ। त्यो त्यसै गरेर बिरामीहरूसँग उहाँहरूले कतिसम्म होइन हस्पिटलमा के प्रब्लम छ त उहाँहरूको भनेर हामी काउन्सिलिङहरू गर्छौँ। अनि फेरि बिरामीहरू आइसकेपछि तपाईँको नयाँ बिरामी क्यान्सर पेसेन्ट भनेर जुन आफूलाई क्यान्सर लागेपछि जुन हस्पिटलमा आउँदाखेरि तपाईँ हेर्नुहोस् त उहाँहरूको अनुहार यस्तो डरलाग्दो हुन्छ कि डरलाग्दो मलाई डराएको हुन्छ कि होइन, त्यो हेर्न यस्तो माया लाग्छ कि। अनि हामी त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ निको भएको क्यान्सर बिरामीहरूलाई उहाँ अगाडि लगेर उहाँहरूले काउन्सिलिङ गरेर मलाई पनि क्यान्सर भएर निको भएको छ तपाईँ नआत्तिनुहोस् भनेरदेखि लिएर धेरै किसिमको हामीले चाहिँ व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ र अझ पनि कोसिस जारी नै छ।
हस्, यहाँलाई म एकछिन रोक्न चाहन्छु। हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि बाँकी विषयवस्तुमा कुराकानी गर्छौँ।
हजुर।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ, हेर्दै रहनुहोला। ब्रेकपछि फेरि पनि कार्यक्रममा स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
क्यान्सर रोगीहरूलाई चाहिँ उनीहरूलाई मोटिभेसन प्रदान गर्नलाई, जीवन जिउनको लागि उत्प्रेरित गराउनलाई, आत्मबल प्रदान गर्नलाई चाहिँ नेपाल क्यान्सर हस्पिटलले के के गर्छ त्यस्तो कार्यक्रमहरू?
हामीले त उहाँहरूलाई सबैभन्दा त मैले अघि पनि भने, फर्स्ट टाइम आउँदाखेरिदेखि नै हामी उहाँहरूको लागि मनोबल बढाउनको लागि क्यान्सर सर्भाइभरहरूले नै एउटा हामी पनि क्यान्सर सर्भाइभर हो, क्यान्सर भएर निको भएका हौँ भनेर सुरुवातदेखि नै हामीले उहाँहरूलाई यसरी मिलाएर लगिरहेछौँ। जस्तै अब त्यसपछि के गर्छौँ भने हामीले मन्थली क्यान्सर सर्भाइभरहरू नि आफू आफै भेला भएर आफ्नो प्रब्लमहरू एक साथ होइन प्रब्लमहरू भन्नको लागि पनि हामीले एउटा महिनामा एकचोटि क्यान्सर सर्भाइभर मिट भन्ने गर्छौँ। अनि त्यसमा चाहिँ उहाँहरूको प्रब्लमहरू एकले अर्कालाई होइन आदान प्रदान गर्नुहुन्छ र उहाँहरू एकदम खुसी हुन्छ त्यसमा चाहिँ बोल्न पाउँदाखेरि, किनभने उहाँलाई जे भइरहेछ अरूले पनि त्यही भन्दाखेरि उहाँहरूको आत्मबल एकदम बलियो हुने रहेछ। अनि त्यसले पनि उहाँहरूलाई धेरै प्लस पोइन्ट भएको छ भने त्यस्तै गरेर अब हामीले गाउँ गाउँमा गएर एउटा क्याम्प, हामीले क्याम्पहरू गर्छौँ। 20-30 हजारजना जतिलाई हामीले गाउँघरमा गएर हामीले यो क्याम्प गरिसकेका छौँ। अनि त्यहाँ पनि हामीले के गर्छौँ भने एउटा त हामीले क्याम्प गरिहाल्छौँ, अनि एवेरनेस पनि डक्टर्सले गर्नुहुन्छ भने त्यस्तै गरेर हामीले अब क्याम्प गर्दाखेरि you never know cancer लागेको बिरामी हुनसक्छ। अनि त्यसमा पनि त्यही हो, हामी त्यहाँ गएर क्यान्सर बिरामीले होइन ल निको हुन्छ तपाईँ भनेर त बोल्न जान हुन्न। त्यसपछि अनि के गर्छौँ भने पहिला नै ट्रिटमेन्ट गर्न अगाडि नै हामीले अहिले के गर्न थालेका छौँ भने क्यान्सर बिरामीले मलाई निको भइसक्यो भनेर बोल्नुहुन्छ कि त्यहाँ। अनि त्यसो गरेपछि के भयो भने क्यान्सर ए अनि त्यो एक्ज्याक्टली त्यो सन्देश पनि पहिल्यै नै उहाँहरू कानी खुसी गर्न थाल्नुहुन्छ कि ए क्यान्सर निको हुँदो रहेछ, उहाँलाई त निको भएर रहेछ नि, ए क्यान्सर त निको हुँदो रहेछ नि भनेर उहाँहरू कानी खुसी गरेको पनि सुनेका छौँ हामीले।
निको हुने रहेछ भनेर सन्देश जान्छ। र पनि सचेतनाको कमी हो नेपालमा, सबै क्षेत्रमा यसको चेतना या सन्देश पुग्न सकेका छैन भनिन्छ नि।
त्यो त जति गरे पनि पुगेको छैन होइन। र एउटा त्यो पनि छ भने अर्को चाहिँ हामी अलि लापरवाही पनि छौँ, आफ्नो शरीरमा अलि लापरवाही छ। जस्तै अब हामी भनौँ न गाडी सर्भिसिङ गर्ने टाइम भयो, गाडी सर्भिसिङ गरौँ भन्छौँ, तर आफ्नो हेल्थ चाहिँ हामीले त्यति टेक केयर गर्दैनौँ। त्यसैले पनि आफूमा पनि छ यो चाहिँ।
यो अव्यवस्थित जीवनयापनको एउटा प्रवृत्तिले पनि क्यान्सर रोग निम्त्याइरहेको छ।
हजुर,
यो क्यान्सरको बिरामीले चाहिँ कसरी जिउने, यहाँको व्यक्तिगत म अनुभव या सुझाव लिन चाहन्छु। क्यान्सर लागेको बिरामीले आत्मबल बलियो बनाएर जिउन के के गर्ने, कस्तो एउटा सुझाव केही दिनुहोस् न।
अब क्यान्सर पनि एउटा सबभन्दा सर्वप्रथम त क्यान्सर निको भएको धेरै बिरामीहरूलाई हामीले भेटिसकेका छौँ। उहाँहरूको पनि एउटा आत्मबल बलियो भएर नै हो। मलाई क्यान्सर भयो तर म निको हुन्छ भन्ने जुन एउटा आत्मबल छ नि उहाँको, त्यसले सबैभन्दा ठुलो त्यो आत्मबल हो। त्यसपछि अब तपाईँको अब क्यान्सर लागेपछि होइन, अब यो हामीले के गरेर लिनु पर्यो भने क्यान्सर पनि अब जस्तो सुगर लागेर प्रेसर लाग्यो भने जस्तो एउटा रोग हो भनेर हामीले त्यो पोजिटिभमा त्यसरी लिनु पर्यो। अब तपाईँको हाम्रो क्यान्सर पेसेन्टहरू कति छ नि, अब सुगर लागेकोहरूले जिन्दगीभर औषधि खान्छ, ब्लड प्रेसर भएकोहरूले कहिले औषधि नै छोड्नु हुँदैन होइन, जिन्दगीभर खानुपर्छ भने अब क्यान्सर लागेर निको भएकोहरूले औषधि नै खानु पर्दैन, एक त निको भइसकेकोहरूले खानै पर्दैन भने अब यो धेरै किसिमको पोजिटिभ आफूले आफूलाई चाहिँ मनोबल बलियो गऱ्यो भने क्यान्सर रोग निको हुने रोग हो, डराउनु पर्दैन।
नेपालमा क्यान्सर रोगीको सङ्ख्या जसरी दिनानुदिन बढ्दैछ नि, यो उपचार हुने ठाउँ हस्पिटल र क्यान्सर रोग विशेषज्ञहरूको चिकित्सकहरूको सङ्ख्या चाहिँ केही कमी हो रोगीहरूको तुलनामा?
त्यो त अवश्य पनि हो होइन, तर अब जुन पहिला 20 वर्ष अगाडि र अहिले कम्पेयर गर्दाखेरि अहिले क्यान्सर विशेषज्ञहरू धेरै बढिसकेका छन् नेपालमा। अब बिरामीहरूलाई नेपालमै दक्ष जनशक्तिले मजाले हेर्न सकिन्छ, विदेश जानु पर्दैन। अब दक्ष जनशक्ति छैन भनेर बाहिर जानुपर्ने अवस्था चाहिँ छैन।
त्यो पनि हो। अर्को एउटा समस्या पनि छ कि यो क्यान्सर हस्पिटल, क्यान्सर रोगको निदान हुने, उपचार हुने ठाउँ चाहिँ अलिकति राजधानी केन्द्रित भयो, सहर केन्द्रित भयो भन्ने गुनासो पनि सुन्छु म यताकता कि दूरदराजका गाउँहरूमा हस्पिटलै छैनन्, त्यहाँमाथि क्यान्सर हस्पिटलको पनि अभाव छ नि। यसको लागि राज्यले के गर्नु पर्ला?
त्यो त हो,
मैले यहाँको सुझाव मैले सुन
अब राज्यले गर्नुपर्ने त धेरै छन् होइन। अब अहिले त क्यान्सर हस्पिटल पनि अब खोल्दैछ, भरतपुरमा त छँदैछ, भक्तपुरमा छँदैछ। त्यस्तै गरेर अब तपाईँको अहिले झापातिर पनि आइरहेछ। अब क्यान्सर हस्पिटल जति आयो त्यति तपाईँको राम्रै हो।
विस्तार हुने क्रम छ, तर यो बिस्तारै छ, छिटो होस्।
विस्तार हुने क्रम छ र हुँदैछ पनि छ र हुँदैछ पनि। त्यो
नेपाल सरकारले अथवा नेपालको स्वास्थ्य नीतिले चाहिँ क्यान्सर रोग, क्यान्सरका बिरामी र क्यान्सर हस्पिटल यो व्यवस्थापनको क्षेत्रलाई देखाएको व्यवहार, ल्याएको नीति कतिको ठिक छ या यसको परिमार्जन केही चाहनुहुन्छ यहाँले?
अब अवश्य पनि अब 1 लाख रुपियाँ त दिइराख्नु भएको छ बिरामीहरूको लागि। हस्पिटलमा पनि अब उहाँहरूले हामीले जुन हुन्छ नि, अवश्य पनि हामीले त इक्विपमेन्ट्सहरू त भित्र्याउनु नै पर्छ, नेपालमा त छैन त्यो। त्यो भित्र्याउँदाखेरि जुन अब पहिला हामीलाई ट्याक्स धेरै नै कम गरिदिनु भएको छ। अब त्यस्तै गरेर अब जस्तै हामीले त हाम्रो हस्पिटल यो गभर्मेन्टले हेल्प गर्नुभएको छैन, त्यसमा चाहिँ कुनै इक्विपमेन्ट्सहरू यस्तो राखिदिनु भयो होइन, राम्रो राम्रो इक्विपमेन्ट्सहरू राखेर प्राइभेट पनि सरकारको एउटा आफ्नो प्रोपर्टी त हो नि होइन र, प्राइभेट भनेर हेर्नु पर्दैन। प्राइभेटमा पनि केही धेरै गर्न सक्छ। जस्तै अब हाम्रो हस्पिटलमा तपाईँको गभर्मेन्टले सपोज हामीलाई यो इक्विपमेन्ट्सहरू फ्री यस्तो सबै गरिदिनु भयो भने हामीले त फ्री अफ कस्टमा पनि कति बिरामीहरूलाई हेर्न सकिन्छ।
अन्ततको त जनतै लाभान्वित हुने हो, सरकारलाई त फाइदै हो।
फाइदै हो। त्यसैले प्राइभेटलाई पनि अब हुन त अब पहिलाभन्दा धेरै चेन्ज भइसकेका छन्।
सहयोग छ, अझै केही सहयोग बढायो भने पक्कै पनि राम्रो हुन्छ भन्ने यहाँको भनाइ।
एक्ज्याक्टली।
हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ नेपाल क्यान्सर हस्पिटलको आगामी लक्ष्य के छ, योजना के छ, अलिकति सरस्वती योजना भविष्यमा अझै यो हस्पिटलले कस्तो रूप लिएला अलिकति सुनाउन।
हाम्रो हस्पिटलको धेरै योजनाहरू थुप्रो छ। जस्तै अब हस्पिटललाई जति छ अब त्यो हस्पिटललाई एक्सपेन्सन गर्ने प्रोग्राम छ हाम्रो भने अब अझ पनि यो इक्विपमेन्ट्सहरू जति ल्यायो त्यसलाई पनि बढाउने प्लान छ। त्यस्तै गरेर अब हामीले गाउँघरमा गएर क्याम्प गर्ने होइन, एवारनेस दिने, अनि त्यस्तै गरेर अब एवारनेसको लागि चाहिँ हामीले पहिला नेपालमा पहिलोचोटि ऱ्याम्प वाक गरेको थियौँ हामीले हस्पिटलबाट। मैले अघि भने 24 जना लेडिज र जेन्ट्सलाई गऱ्यौँ भने बच्चाहरू 52 जनालाई ऱ्याम्पमा हामीले हिँडायौँ। त्यस्तै गरेर अब काठमाडौँ उपत्यकामा त हाम्रो एवारनेस भइहाल्यो भनेपछि भने अब गाउँघरमा गएर अरू अरू ठाउँमा गएर हामीले फेरि यो क्याम्पलाई फेरि विस्तार गर्दैछौँ र हामीले फेरि अब जनवरी फेब्रुअरीतिर फेरि यो पोखरातिर हामीले फेरि यो क्यान्सर ऱ्याम्प वाक गर्दैछौँ। त्यस्तै गरेर अब गाउँघरमा गएर पनि हामीले यो क्याम्पहरू गर्दैछौँ होइन, एवारनेस दिँदैछौँ। र हामीले अब यो भोलि पर्सितिर हामी फेरि यो सुरुङ्गा सप्तरीमा गएर फेरि क्याम्प गर्दैछौँ 500 जना जतिलाई भने। त्यस्तै त्यस्तै हाम्रो योजनाहरू थुप्रै छन्, जसले गर्दाखेरि गरिब जनताहरू जसको चाहिँ गाउँघरमा हस्पिटल नभएको ठाउँमा चाहिँ उहाँहरूलाई अलिक धेरै लाभान्वित उहाँहरू होस् भनेर हामीले त्यो प्रोग्रामहरू हाम्रो धेरै नै छन्।
हस्, नेपाल क्यान्सर हस्पिटलको नेपालको स्वास्थ्य क्षेत्रमा योगदान अझै सशक्त र प्रभावकारी हुँदै जाओस्, हाम्रो शुभेच्छा शुभकामना र यहाँको महत्त्वपूर्ण समय र संवादको लागि पनि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।